नमस्ते जुले सम्पूर्ण मेरो साथीहरूलाई, मेरो बिमलाले युट्युब च्यानल यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहे। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला, म एकदम आरामै छु। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आएकी छु। आज चाहिँ मैले अरू दिनभन्दा चाहिँ अलिक छुट्टै भ्लग लिएर आएको छु है साथीहरू। अनि आज चाहिँ मैले यहाँ गङ्गटा है, गङ्गटा हेर्न सक्नुहुन्छ, गङ्गटा यहाँ चाहिँ गङ्गटाको खुट्टाहरू छ, यो देख्न सक्नुहुन्छ होइन, गङ्गटाको खुट्टा छ है। अनि गङ्गटा खुट्टा छ, यो चाहिँ मैले फ्राई गरेर ल्याएको, पहिला बोइल गरेँ अनि फ्राई गरेर ल्याएको। अनि यहाँनिर चाहिँ अनि गङ्गटाको यो पेटको छ नि यो छ। अनि आज चाहिँ मेरो गङ्गटाको खाना छ, त्यसैले आज चाहिँ मेरो चाहिँ यो भिडियोहरू चाहिँ यो खानाको मात्रै हुने छैन। हेर्नुहोस् है त कस्तो हुन्छ। मैले चाहिँ खानामा सुरु गरेँ ल। सुरुमा चाहिँ गङ्गटाबाट सुरु गरेँ। गङ्गटा कत्रो कत्रो छ यो गङ्गटा खुट्टा, मलाई चाहिँ यस्तो मनपर्छ, भित्रको मासु छ यस्तो मनपर्छ कि, त्यही भएर। त ठुलो मासु हुन्छ यहाँ। कस्तो मिठो छ गङ्गटा। देख्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ नि यो। मैले खाना पनि सुरु गरेँ ल। होइन, यसमा बस्नुहुन्छ। कचारो।
खान सक्यो, अब गङ्गटा हो। दाँतै भाँचिन्छ क्या हो। यो चाहिँ खोलाबाट ल्याएको, खेतबाट ल्याएको है।
म त खाने उलाएर जस्तो यो त। कस्तो के खानु।
आधा केजी बढी थियो होला। एक केजी मैले लाग्नु रहेछ त।
ल, मैले चाहिँ सकेँ फाइनली। त्यस्तै धन्दा 1 किलो जति थियो होला यो गङ्गटा खुट्टा मात्रै। मगर भाषामा त मेबडा भन्छ, नेपाली भाषामा के भन्छ मलाई थाहा छैन। गङ्गटाको ठुलो खुट्टा चाहिँ त्यस्तै 1 किलो थियो होला। खाना थियो, खाना पनि सक्यो। गङ्गटाकै खुट्टा 1 किलो त्यो पनि सक्यो। अनि यहाँ तरकारीमा पनि गङ्गटाको त्यो बिचको भाग पार्ट थियो, त्यो पनि सक्यो। एकदम मिठो भयो। यो चाहिँ मेरो गङ्गटासँग चाहिँ फर्स्ट टाइमको मेरो मुकबाङ थियो है। अनि यो चाहिँ खोलामा पाइन्छ, हाम्रो खेतमा पनि पाइन्छ होइन। अनि आज बाबा गएको थियो अनि लिएर आएको थियो, अनि त्यही भएर मैले बनाएको। अनि कस्तो लाग्यो भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु होला, पक्कै इन्जोय गरिदिनु भयो होला होइन। कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much.